धेरै दिनपछि मैले ढिँडो बनाएको थिएँ। टमाटर र धनियाँको पिरो अचार अनि खोले सागसँग खाँदाको स्वादै छुट्टै हुने भने। सो हेलो गाइज, welcome छ मेरो सर्ट एन्ड स्विट मिनी भ्लगमा। तपाईहरुकोतिर यो सागलाई के भन्छन्? हामी चाहिँ सिम साग भन्छौँ। आज म यो सागमा लसुन पड्काएर एकदम स्वादिलो बनाएर पकाउन लागिरहेको छु। अब 3-4 दाना टमाटर पनि यही सागमा राखेर चलाएँ अनि त्यसपछि एउटा थालले छोपेर एकछिन पकाएँ। अनि मैले साग पाकिसकेपछि अलिकति कराईमा पानी बसालेँ, किनभने आज चाहिँ म साग र ढिँडो खान लागिरहेको छु। टमाटर, धनियाँ अनि त्यसपछि 4-5 वटा खोर्सानी हालेर मैले अचार पनि पिसेर तयारी गरेँ। ढिँडो पकाउनलाई त केही बेरै लाग्दैन। पानी उम्लेर पिठो हालिसकेपछि एकछिन चलाउँदा चलाउँदै यो ढिँडो पाकिसकेको हुन्छ। फेरि पाकिसक्यो भनेर यसलाई यत्तिकै खाने कुरा त हुँदैन, नारी दह्रो बनाएर एकछिन त मस्काउनै पर्ने हुन्छ, किनभने पिठोको गिर्खाहरू मेटिएकै हुँदैन। अरू बेला म सधैँ मासुसँग ढिँडो खान्थेँ, आज चाहिँ मलाई साग अनि टमाटरको अचारसँग ढिँडो एकदमै खान मन लागेको थियो। खाना पनि पकाइन, खासै मिठो हुन्छ जस्तो त लागेको थिएन, तर सोचे भन्दा एकदमै मिठो भएको थियो। टमाटरको अचारमा सोचे भन्दा बढी पिरो भएको रहेछ, ढिँडोसँग खानालाई एकदमै स्वादिलो भएको थियो। प्रायः जसो हामीले स्वास्थ्यको लागि भए पनि खानेकुराहरू परिवर्तन गरेर खान जरुरी छ, किनभने हामी कसरत भन्ने जिरो गर्छौँ अनि खानेकुरा भने एकदमै हेभी खाइरहेको हुन्छौँ। आजलाई यति नै। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नुहोला। राधे राधे।